अमेरिकाको डालस स्टेडियममा मेस्सीले एकपटक फेरि अर्को म्याजिक देखाए। अस्ट्रिया विरुद्ध 2 गोल गरेर उनी विश्वकपमै सबैभन्दा बढी गोल गर्ने खेलाडीमा दर्ज भएका छन्। उता केलियन एम्बाप्पेको लय उस्तै उम्दा देखियो भने नर्वेका एर्लिङ हालान्ड दोस्रो खेलमा पनि उत्तिकै चम्किए। पहिलो खेलमा अर्जेन्टिनासँग नमिठो हार भोगेको अल्जेरियाले जोर्डनलाई हराएर राहत महसुस गर्यो।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
यो विश्वकप एक हिसाबले भन्ने हो भने मेस्सीमय नै भइरहेको छ। नेपाली समयअनुसार सोमबार राति 10:45 बजे डालस स्टेडियममा उनले अर्को कीर्तिमान रचे। युरोपेली टिम अस्ट्रिया विरुद्ध गोल गरेसँगै उनी विश्वकपमा सबैभन्दा बढी गोल गर्ने खेलाडी बनेका छन्। अर्जेन्टिनाको वान म्यान आर्मी बन्दै उनले 2 खेलमा 5 गोल गरिसकेका छन्। यतिसम्म कि खेलको सुरुवाततिरै अर्जेन्टिनाले पाएको पेनाल्टीलाई मेस्सीले गोलमा परिणत गर्न सकेका थिएनन्। तर खेलको 38औं मिनटमा एफ मेदिनाको पासमा उनले गरेको शानदार गोल रेकर्डको गोल नै बन्न पुग्यो। दोस्रो हाफको इन्जुरी समयमा मेस्सीले फेरि अर्को गोल गरी विश्वकपमा गोल सङ्ख्या 18 पुर्याएका छन्। अल्जेरियासँगको खेलमा ह्याट्रिक गर्दा उनी पूर्व जर्मन स्ट्राइकर मिरोस्लाभ क्लोजको बराबरीमा पुगेका थिए।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
उता समूह जे अन्तर्गतको पहिलो खेलमा जोर्डनलाई हराएको अस्ट्रिया मेस्सीको अर्जेन्टिना सामु कमजोर साबित भयो। यद्यपि यो हारपछि पनि उसको नकआउट सम्भावना भने जीवितै छ। समूह जे अन्तर्गतकै अर्को खेलमा अल्जेरियाले जोर्डनलाई हरायो। आफ्नो पहिलो खेलमा अर्जेन्टिनासँग 3-0 को हार बेहोरेको अल्जेरिया सान फ्रान्सिस्को स्टेडियममा केही लयमा देखियो। खेलमा सुरुवाती अग्रता जोर्डनले बनाए पनि कमब्याक गर्दै अल्जेरियाले 2-1 को जित निकाल्न सफल भयो। जोर्डनका निजार अल रास्तानले खेलको 36औं मिनटमा गोल गर्दै सुरुवाती अग्रता बनाएका थिए। तर दोस्रो हाफमा अल्जेरियाले उत्कृष्ट पुनरागमन गर्यो। 69औं मिनटमा रियाद मुआरेजको पासमा नादिर बेन बाउलीले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। खेलको 82औं मिनटमा अमिन गुइरीले एक गोल थप्दै अल्जेरियालाई 2-1 को स्थितिमा पुर्याए र यो नै निर्णायक गोल बन्यो। यो जितसँगै अल्जेरियाले 3 अङ्क जोड्दै नकआउट सम्भावना बलियो बनाएको छ। उता आफ्नो पहिलो खेलमा अस्ट्रियासँग 3-1 को पराजय भोगेको जोर्डन अङ्कविहीन अवस्थामा छ। अब जोर्डनले अर्जेन्टिनाको सामना गर्नुपर्नेछ भने अस्ट्रियाले अल्जेरियाको। फिलाडेल्फिया स्टेडियममा केलियन एमबाप्पे उही लय र गतिमा देखिए। समूह आई अन्तर्गतको खेलमा फ्रान्सले इराक विरुद्ध 3 गोल गर्यो। यसका लागि नायक बने एमबाप्पे। आफ्नो 100औं अन्तर्राष्ट्रिय खेलमा उनले 14औं र 54औं मिनटमा गरी 2 गोल बर्साए। खेलको 66औं मिनटमा ओस्मान डेम्बेलेले गोल गरी फ्रान्सलाई 3-1 को जित सुनिश्चित गराए। फ्रान्सको आक्रामक प्रदर्शन सामु एसियाली टिम इराक फितलो देखियो। यो जितसँगै 6 अङ्कका साथ एक खेल अगावै फ्रान्स नकआउट चरणमा पुगेको छ। यसअघि नर्वेसँग हार बेहोरेको इराक अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिने सङ्घारमा पुगेको छ। नकआउट सम्भावनालाई थोरै भए पनि जीवित राख्न उसले सेनेगल विरुद्धको खेलमा जित निकाल्नै पर्ने हुन्छ। न्युयोर्कको न्युजर्सी स्टेडियममा एर्लिङ हालान्ड फेरि चम्किए। विश्वकपको डेब्यू खेलमा इराक विरुद्ध 2 गोल गरेका हालान्डले सेनेगल विरुद्धको खेलमा पनि 2 गोल गरे। नर्वे र सेनेगल बीचको खेल भने निकै रोमाञ्चक बनेको थियो। खेलको 43औं मिनटमा पेडरसनले गोल गरी नर्वेलाई अग्रता दिलाएका थिए। हालान्डले 48औं मिनटमा गोल गरी टिमलाई 2-0 को अग्रतामा पुर्याए। तर 2 गोल खाएपछि आक्रामक बनेको सेनेगलले 53औं मिनटमा एक गोल फर्कायो। सेनेगलका इस्मालिया सारले गोल गरे। दोस्रो हाफको इन्जुरी समयमा इस्मालियाले अर्को गोल गरी अन्तर घटाए। तर यो जितका लागि पर्याप्त थिएन र नर्वेले जित निकाल्दै एक खेल अगावै नकआउट यात्रा तय गर्न सफल भयो। यसअघि फ्रान्ससँगको खेलमा पनि पराजय भोगेको सेनेगल अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिने सङ्घारमा पुगेको छ। अब आज राति र भोलि हुने खेलको चर्चा गरौँ। अमेरिकाको ह्युस्टन स्टेडियममा नेपाली समयअनुसार आज राति 10:45 बजे हुने खेल क्रिस्टियानो रोनाल्डो र उनको टिम पोर्चुगलका लागि अर्को अग्नि परीक्षा हुनेछ। समकालीन खेलाडी मेस्सीले एकपछि अर्को रेकर्ड राखिरहेको बेला रोनाल्डो अहिलेसम्म गोलविहीन रहँदै दबावमा देखिएका छन्। आफ्नो पहिलो खेल डिआर कङ्गोसँग गोलरहित बराबरी खेलेको पोर्चुगलले उज्बेकिस्तान विरुद्धको खेलमा जित निकाल्नै पर्ने दबाव छ, किनकि यो खेलमा पराजय भोगेमा वा बराबरी खेलेमा नकआउट सम्भावना न्यून हुनेछ। कङ्गो विरुद्धको खेलमा पनि लयमा नदेखिएका रोनाल्डो आजको खेलमा कस्तो देखिन्छन् त्यो हेर्न लायक हुनेछ। राति 1:45मा इङ्ल्यान्ड र घाना आम्ने सामने हुँदैछन्। समूह ए अन्तर्गत आफ्नो पहिलो खेलमा क्रोएसियालाई 4-2ले पराजित गरेको इङ्ल्यान्ड उच्च मनोबलमा छ।
उता पहिलो खेलमा पनामालाई हराएको घाना पनि लयमै छ। यसरी हेर्दा बोस्टन स्टेडियममा ह्यारी केनको टिम र जोर्डन एयुबुको टिमबीच खेल निकै रोमाञ्चक हुन सक्छ। समूह एल अन्तर्गत नै क्यानाडाको टोरन्टो स्टेडियममा क्रोएसिया र पनामा भिड्दैछन्। सन् 2018 को विश्वकप फाइनलिस्ट र सन् 2022मा तेस्रो स्थान हासिल गरेको क्रोएसियाले इङ्ल्यान्डसँगको खेलमा थोरै लय गुमाएको थियो। अङ्कविहीन रहेकाले नकआउट यात्राका लागि उसले पनामासँगको खेल जित्नै पर्ने हुन्छ। उता पनामा पनि पहिलो खेलमा घानासँग पराजय बेहोरेकाले क्रोएसियासँग जित निकाल्नै पर्ने दबावमा हुनेछ। बुधबार बिहान मेक्सिको जापोपान स्टेडियममा कोलम्बिया र डिआर कङ्गो बीचको खेल निकै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। उज्बेकिस्तानलाई 3-1ले पराजित गरेको कोलम्बिया कङ्गोलाई हराएर सिधै नकआउटको सिट सुरक्षित गर्ने लक्ष्यमा हुनेछ। पोर्चुगललाई गोलरहित बराबरीमा रोकेको डिआर कङ्गो पनि उच्च मनोबलका साथ मैदान उत्रिनेछ। यो खेलबाट जित निकाल्नै पर्ने दबावमा दुवै टिम हुनेछन्। समग्रमा अब हुने चारै खेल निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुन सक्छन्। यीमध्ये तपाईँ कुन कुन खेल हेर्नुहुन्छ अनि कसलाई सपोर्ट गर्नुहुन्छ, कमेन्टमा लेख्नुहोला।